माइक त अन छ हैन, हेर्नु त साउन्ड आयो? ओके ल, कालो स्क्रिन। नमस्ते नमस्ते। ओके ल, धेरै भयो कुराकानी, धेरै भयो। अब हामी केही पढाइ लेखाइ कुरा गरौँ है। ए ल ल, राइट ह्यान्ड ल होइन, left hand law. Right hand law हामी पढ्ने हो उता इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा। ओ एफबिआई, एफबिआई मतलब यस्तो हामी भनेको थियो कि जस्तै कि यो मानौ कि यो बी हो र, ठिक छ होइन? ए ल ल भएर हामी लेफ्ट ह्यान्ड ल यसरी डिस्कस गरेको थियौँ। यो बी हो external magnetic field. External magnetic फिल्डको रिजनमा हामी के गर्ने, एउटा करेन्ट क्यारिङ कन्डक्टर हालिदिने। करेन्ट क्यारिङ कन्डक्टर, यो करेन्ट क्यारिङ कन्डक्टर हो है। अनि के यसमा फोर्स लाग्छ, कति फोर्स लाग्छ बोल त? करेन्ट क्यारिङ कन्डक्टरमा फोर्स फर्मुला के हो बोल त? Very good. Charge दियो भने बिक्युबी साइन थिटा गर्नु र करेन्ट क्यारिङ कन्डक्टर दियो भने BIL sine theta, BIL sine theta. अब एउटा कुरा याद गर, एउटा कुरा हामी डिस्कस गरेको थियौँ लास्ट क्लास कि बी जति पनि फर्मुला हामी पढ्छौँ सबै फर्मुलामा त्यहाँ बी आउँछ है। पुरै म्याग्नेटिकको ए टु जेड फर्मुलामा बी आउँछ बाबु। अनि हामी के भनेको थियौँ, बी कसको लिने हो? अर्काको। बी लिने अर्काको। बिर्सियो भनेपछि याद गर बाबु, बी स्ट्यान्ड फर बुढी। बुढी कसको लिने? अर्काको, बाँकी सबै आफ्नो। हरेक क्वेसनमा दुईटा बी हुन्छ, आफ्नो पनि बी हुन्छ, अर्काको पनि हुन्छ। हेर यहाँ दुईटा बी छ, यहाँ एउटा भयो अर्काको बी एक्सटर्नल फिल्ड, र यो करेन्ट क्यारिङ कन्डक्टर, करेन्ट क्यारिङ कन्डक्टरले पनि प्रड्युस गर्छ म्याग्नेटिक फिल्ड। करेन्ट क्यारिङ कन्डक्टरले पनि प्रड्युस गर्छ के? Magnetic field. यसको फर्मुला के हुन्छ याद थाहा छ? तपाईँ कलेजमा पढेको होला बायोट सेभर्ट लको एप्लिकेसन। करेन्ट क्यारिङ कन्डक्टरको पनि म्याग्नेटिक फिल्ड हुन्छ, यसको फर्मुला के हुन्छ बोल त? इन्फानाइट वायर दियो भने म्याग्नेटिक फिल्ड फर्मुला के हुन्छ? ओ that means यो अहिले हामी चाहिँ पहिला पनि पढेको थियौँ, हामी फेरि पछि पढ्छौँ। बायोट सेभर्ट लको एप्लिकेसन, जस्तै सर्कुलर कोइल, सर्कुलर कोइलको सेन्टरमा बी को फर्मुला कति हुन्छ थाहा छ? सर्कुलर कोइलको सेन्टरमा बी को फर्मुला के हो? सर्कुलर कोइलको सेन्टरमा बी को फर्मुला हुन्छ मुन्नी, mu naught NI by 2 R, Munni by 2 R. याद गर, सर्कुलर कोइलको सेन्टरमा बी हुन्छ मुन्नी बाई 2 आर। जहाँ करेन्ट आयो त्यहाँ बी आउँछ। यदि यो इन्फानाइट वायर हो भने एन मतलब नम्बर अफ टर्न्स है, नम्बर अफ टर्न्स क्वेसनमा दियो भने हाल्नु, छैन भने 1 हाल्दै जानु। Infinite wire, long wire, long वायरको magnetic field हुन्छ कति? मुन्नी, मुन्नी बाई 2 पाई आर। अझै बिर्सियो भने यसलाई यसरी याद गर न, मुन्नी बदनाम हुई तेरे प्यार में, मुन्नी बदनाम हुई तेरे प्यार में।
सर्कुलर कोइलमा हुन्छ मुन्नी बदनाम हुई तेरे लिए, यहाँ पाइन्छ नि यहाँ है। अनि सोलेनोइडको बी कति हुन्छ? सोलेनोइडको बी कति हुन्छ बाबु? जस्ट मुन्नी, यहाँ मुन्नी बदनाम भएको छैन है। तर सोलेनोइडमा के हुन्छ? स्मल एन, छोटा मुन्नी। मतलब यो जति हजुर इन्फानाइट वायरको फर्मुला, यसलाई नम्बर अफ टर्नलाई 1 हाल्नु न, मतलब एक वायर छ भने एनलाई 1 गर त, एनलाई 1 गर त। तपाईँ याद गर्नु यो त कलेजमा पढेको याद गर्नु त, बायोट सेभर्ट लको second application mu naught I by 2 pi R, यो पढ्नु भएको छ, याद छ? इन्फानाइट वायरको बी हुन्छ mu naught I by 2 pi R है। Infinite long wire, long wire मतलब कत्रो वायर होला त? कति लामो? हेर के यहाँ हामीलाई कहिले कहीँ आउँछ कि इन्फानाइट वायरहरू आउँछ। मतलब के हो हेर, इन्फानाइट मतलब यो नबुझ्नु कि यो 10 किलोमिटरको वायर, त्यस्तो होइन हो। इन्फानाइटको मतलब के हो हेर, यस्तो हो जस्तै हेर यो वायर एउटा वायर हो, हेर है सबैजना, यो वायर हो, यसैले म बनाइदिन्छु इन्फानाइट। यो वायरलाई म इन्फानाइट बनाइदिन्छु, जादु। हेर यो वायरलाई टाढा हाल्यो, टाढा हाल्यो भने पुरै वायर देखियो, पुरै वायर देखियो। अनि यो वायरको, अनि यसलाई भन्छ फानाइट वायर, फानाइट। अब हेर म यसलाई इन्फानाइट बनाउँदैछु है, हेर यसलाई नजिक नजिक ल्याउनु त, यसलाई नजिक नजिक ल्याउनु हो, यसरी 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 यसरी। अनि अब हेर यो इन्ड मैले देखिएन, यो इन्ड पनि मैले देखिएन, यसैलाई भन्छ इन्फानाइट वायर। यसलाई यसो गर, मतलब यो इन्ड देखियो, अर्को इन्ड देखिएन, यसलाई भन्छ सेमी इन्फानाइट वायर। यो सब पढ्न अहिले हामी पहिला पनि पढाएको थियो र जो स्टुडेन्ट चाहिँ नयाँ छ त्यसलाई पनि फेरि पढ्नुपर्ने हुन्छ। यो तिनवटा टाइपको वायर हुन्छ। टाढा हाल फानाइट, पुरै वायर देखियो फानाइट वायर। नजिक ल्याऊ, नजिक ल्याऊ, नजिक ल्याऊ, दुवै इन्ड देखिएन, यसलाई भन्छ इन्फानाइट वायर। यो इन्ड देखियो, सेमी इन्फानाइट वायर। ओके, तर यो इन्फानाइट वायर मतलब दुवै इन्ड देखिएन भने यसलाई भन्छ, ओ कसैले गाना बजाइरहेको छ, रिमुभ गरौँ है, यो विद्यार्थीलाई रिमुभ गरौँ। ओके, जहाँ विद्यार्थी बदमासी गर्छ त्यसलाई स्वाट रिमुभ हुन्छ है फेरि। ल ल भएर that means यो वायरलाई हामी भनिन्छ इन्फानाइट वायर, मतलब दुवै इन्ड यदि देखिएन भने इन्फानाइट वायर भनिन्छ यसलाई। र मैले इन्फानाइट कसरी बनाएँ, इन्फानाइट वायरको मतलब के भयो, यो आरलाई हेर, यो यसलाई टाढा गरियो भने यही आर हो कि हाम्रो अब्जर्भेसन डिस्टेन्स। Are यदि अलिक बढी छ भने यसलाई फानाइट मतलब पुरै वायर देखिन्छ, यसलाई फानाइट वायर भनिन्छ। र आरलाई यदि घटाउँदै गयो भने, अब्जर्भेसन डिस्टेन्सलाई यदि घटाउँदै गयो भने यसलाई भन्छ सेमी इन्फानाइट वायर, के अरे इन्फानाइट वायर। मतलब वायरको यो आर जुन छ अब्जर्भेसन डिस्टेन्स, यो वायरको रिस्पेक्टमा यो एकदम कम हुनुपर्छ, त्यसलाई भनिन्छ इन्फानाइट वायर। यसरी यो आर हो हाम्रो इन्फानाइट वायर भयो। ओके, यो सबै हामी डिस्कस गर्ने सेपरेटली, तर म अहिले यति भन्न खोजेको हो कि वायरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ बाबु, वायरले पनि प्रड्युस गर्छ म्याग्नेटिक फिल्ड। That is दुईटा म्याग्नेटिक फिल्ड आयो नि त, एउटा आयो एक्सटर्नल फिल्ड, अर्को आयो वायरको फिल्ड। अनि दुईटा फिल्डको कारणले यहाँ फोर्स लाग्छ। यहाँ फर्मुला के आयो, बिआइएल साइन थिटा। तर छ दुईटा बी यहाँ, आफ्नो पनि बी छ, अर्काको पनि बी छ, तर लिने कसको बी हो? फर्मुलामा कसको बी हो? यो आफ्नो हो कि अर्काको हो? अर्काको, एक्सटर्नल फिल्ड हो त्यो। यो चाहिँ बी चाहिँ के हो? अर्काको फिल्ड, मतलब एक्सटर्नल फिल्ड हो। ओके, र थिटा के हो? दुईटा भेक्टरको बिचको एंगल। फर्मुलामा दुईटा भेक्टर खोज त, बिआइएल साइन थिटामा कुन कुन भेक्टर हो बोल त?
What are the vectors in the formula? फर्मुलामा दुईटा भेक्टर खोज्नु। थिटा हुन्छ दुईटा भेक्टरको बिचको एंगल। कुन कुन भेक्टर हो बोल? गुड। एल भेक्टर हो, बी पनि भेक्टर हो, करेन्ट स्केलर हो। That is theta हुन्छ एंगल बिट्विन बी र एल। थिटा हुन्छ एंगल बिट्विन बी र एल को बिचमा थिटा हुन्छ। अनि अर्काको बी आफ्नो एल को बिचको एंगल के हो? थिटा। थिटा कति हो बोल त यहाँ? 90। 90। अनि साइन 90 बराबर 1, BIL sine theta. र मैले के भनेको थियो, यसलाई भेक्टर फर्ममा कसरी लेख्ने हो? भेक्टर फर्ममा कसरी लेख्ने? साइन थिटा छ भने cross product. Good. Current scalar हो, बाहिर झिक। अनि दुईटा भेक्टरको क्रस प्रोडक्ट लेख्दाखेरि मैले के भनेको थियो, सबै फर्ममा पुरै म्याग्नेटिकमा के गर्नु? बीलाई पछि हाल, बीलाई पछि हाल। That is L cross B है, एल क्रस बी हुन्छ यसको भेक्टर फर्म। अनि यो अब फ्लेमिङ लेफ्ट ह्यान्ड ल एकजना विद्यार्थी भनेको थियो, यसलाई रिपिट गरिदिन्छु म। Left hand law, Fleming's left hand लको काम के हो? To find the direction of force. Okay, यो फोर्स त आयो, के अरे फोर्सको फर्मुला निस्कियो। अब यसको डाइरेक्सन हेरौँ। डाइरेक्सनको लागि हामी युज गर्छौँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड ल। अनि फ्लेमिङ ल सबैलाई फेरि हेरिहाल है, म फेरि भन्छु, हिजो पनि भनेको थिएँ, आज पनि म भनिदिन्छु हेर। Fleming's left hand law formula के हो यसको? FBI, FBI, Federal Bureau of Investigation है। फ्लेमिङ लेफ्ट ह्यान्ड ल के हो? फेडरल ब्युरो अफ इन्भेस्टिगेसन अमेरिकाको। ल एप्लाई गर बाबु, माथिबाट एप्लाई गर त, माथिबाट FBI, F माथिबाट गर, FBI, FBI, be चाहिँ बिचमा छ है, बी चाहिँ बिचमा। ल पहिला बी र आईलाई सेट गर्नु त। यो हाम्रो बी हो, यो आई हो। पहिला दुईटालाई सेट गर त। पहिला बी, अर्काको बी, जहिले पनि अर्काको बी लिनु। यो बी हो यता, सबैले हातलाई घुमाऊ। बी हो यता, यो आई हो, आई कता हो? माथि। ल घुमाऊ त सबैजना बाबु हातलाई। बी गयो यता, आई गयो, यो आई हो, सबैभन्दा तलको औँला आई हो, माथि हो। अनि फोर्स कता गयो बोल त? Inward. Oh very good, force inward आयो। एउटा तरिका यो हो, एउटा तरिका हो यो बाबु, फ्लेमिङ्स ल युज गर्ने। अर्को तरिका के हो बोल त? अर्को तरिका के हो बोल त? फ्लेमिङ्स ल युज गरे हामी फोर्स डाइरेक्सन निकालियो के। अर्को तरिका के हो बोल? हिजो भनेको थिएँ मैले। ना लेन्ज ल त इन्डक्सनमा आउँछ। यस, कोब्रा ल। यो क्रस प्रोडक्ट मतलब कोब्रा ल, यसले पनि डाइरेक्सन दिन्छ के। भेक्टरको नियम युज गर न, भेक्टरको नियम फिल्म हो, right hand cobra law use गर बाबु। हामी के लेख्यो? एल क्रस बी है। अनि भेक्टरको नियम के हो? तपाईँ यदि ए क्रस बी लेखियो भने अनि के गर्ने? फिङ्गरलाई घुमाउने, यो राइट ह्यान्ड कोब्रा ल यस्तो, यो फिङ्गरलाई घुमाउने ए देखि बी सम्म। अनि के न थम्बले दिन्छ डाइरेक्सन। ओके, जस्तै बोल, मैले एल क्रस बी लेखेँ। भेक्टर फर्म लेख्दाखेरि जहिले पनि के गर्ने? बीलाई पछि हाल्ने पुरै म्याग्नेटिकमा, अनि दुईटा भेक्टरको cross product L cross B, अनि फिङ्गरलाई के गर्ने? एल देखि बी सम्म जाने। यो लेन्थ हो, यो बी हो। ल गर बाबु, एल देखि बी सम्म फिङ्गरलाई ज्याम ज्याम घुमाउ त। अनि थम्बले दिन्छ हामीले फोर्सको डाइरेक्सन, थम्बले दिन्छ फोर्सको डाइरेक्सन, एल क्रस बी ले दिन्छ फोर्सको डाइरेक्सन। ल घुमाऊ, फिङ्गरलाई घुमाउने एल टु बी। गर बाबु, सबैजना घुमाउनु त, फिङ्गरलाई एल टु बी घुमाउनु त। गर कोब्रा ल, एल टु बी इनवार्ड गयो गएन?
Yes or no? गयो। That is दुईटा ल युज गरियो, Fleming's left hand law, FBI, Federal Bureau of Investigation, FBI माथिबाट गर BIF, otherwise cobra ल युज गर्ने, ठ्याक्कै फोडिदिन्छ। ओके, ल यति कुरा क्लियर छ कि छैन बोल? छ भने अर्कोतिर जाउँ है हामी। ल अब एउटा हेडिङ लेख त, force between two parallel wires. यो तपाईँको एनइबीमा पनि जहिले पनि सोध्छ, थ्योरी सोध्छ, कहिले न्युमेरिकल सोध्छ, इन्ट्रान्समा पनि यो टपिक धेरै इम्पोर्टेन्ट टपिक हो। होल म्याग्नेटिकमा यो सबभन्दा इम्पोर्टेन्ट टपिक हो, यो जहिले सोध्ने टपिक। ओके, ल हेर, सबभन्दा पहिला दुईटा करेन्ट क्यारिङ कन्डक्टर दियो है। एउटा यो हो इन्फानाइट वायर, एउटा वायर हो इन्फानाइट, लामो वायर, इन्फानाइट वायर। अर्को वायरलाई हामी के मान्यो? फानाइट वायर, अलिक कम लेन्थ भएको वायर। यो सेकेन्ड वायरको लेन्थलाई एल मानौ। फर्स्ट वायर लामो वायर हो, इन्फानाइट हो। सेकेन्ड वायर फानाइट हो, फानाइट वायर हो। ओके, र यसको बिचको डिस्टेन्सलाई हामी मानिदिउँ आर, डिस्टेन्स are हो बाबु। ल हेर, सबभन्दा पहिला यहाँ केही सोध्छ एमसिक्यू क्वेसनहरू, जहिले सोध्ने क्वेसनहरू हेर। सबभन्दा पहिला यो क्वेसन सोध्छ हामीले एक्जामिनेसनमा कि दुईटा करेन्ट क्यारिङ कन्डक्टरको बिचमा फोर्स लाग्छ, कुन फोर्स लाग्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स कि म्याग्नेटिक फोर्स कि both? Between two current carrying conductor, which force exists, whether electrostatic or magnetic or both or none? None भन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ कि हुँदैन बोल बाबु? म्याग्नेटिक पढ्दैछौ त म्याग्नेटिक त हुन्छ नै, यो त सही कुरा हो। म्याग्नेटिक पढिरहेको छ भने म्याग्नेटिक फोर्स त हुन्छ, यो त कमन सेन्स हो। इलेक्ट्रोस्ट्याटिक हुन्छ कि हुँदैन त्यो बोल मलाई। किन हुँदैन? यस, करेन्ट क्यारिङ कन्डक्टरको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्दैन, because याद गर, तपाईँ इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला पढेको छ 11मा, के पढेको छ र? Q1 Q2 by 4 pi epsilon naught into R square, Coulomb's law. दुईटा करेन्ट क्यारिङ कन्डक्टर है, हेर, current carrying conductor is called electrically neutral. यो स्टेटमेन्ट याद गर, current carrying conductor is called electrically neutral. Current carrying conductor is called electrically neutral बाबु, मतलब कुनै वायरमा करेन्ट त पास गर्ने ब्याट्री एप्लाई गरेर, तर यो चार्ज भएको छैन। यो कुनै वायरमा करेन्ट पास गर्दाखेरि चार्ज भएको छैन। किन भएको छैन थाहा छ? हेर, संसारको सबै बडी के हो? न्युट्रल बडी हो। किन न्युट्रल हो बोल त? किनभने जति इलेक्ट्रोन छ यो बडीमा त्यति प्रोटोन पनि छ, अनि इलेक्ट्रोनको चार्ज हुन्छ माइनस, प्रोटोनको चार्ज प्लस, अनि नेट चार्ज कति भयो? Zero. Very good. That mean याद गर, संसारको सबै बडी न्युट्रल भन्ने कारण के हो? Because electron र प्रोटोनको संख्या के हुन्छ? इक्वल, अनि नेट चार्ज जिरो भयो। अनि बोलो त्यसलाई चार्ज गर्ने कसरी? चार्ज गर्ने तरिका के हो? अरे सिम्पल, इलेक्ट्रोन यसबाट झिक्ने, मानव कुनै बडीमा 100वटा इलेक्ट्रोन छ, 100वटा इलेक्ट्रोन छ अनि चार्ज फर्मुला के हुन्छ? Q equal to NE। 100वटा electron छ अनि चार्ज कति हो? 100 ई। अनि यसमा 100वटा प्रोटोन पनि हुनुपर्छ। चार्ज कति भयो? 100 plus 100 plus 100 e। Net charge के भयो? 0। अब हेर, मैले के गरेको, एक इलेक्ट्रोन यसबाट झिकिदिनु। एक इलेक्ट्रोन झिक्दाखेरि यसमा कतिवटा इलेक्ट्रोन बाँकी भयो बाबु? 99, 99। अब चार्ज भयो एनई, 99 ई। इलेक्ट्रोनको चार्ज, प्रोटोन त सेम छ, प्रोटोनलाई झिक्न मिल्दैन। यहाँ अब 100 ई। अनि नेट चार्ज कति आयो बोल त? Plus 1 e। Yes, that means एक इलेक्ट्रोन झिकियो भने यसमा चार्ज क्रिएट हुन्छ प्लस 1 ई। दुई इलेक्ट्रोन झिकियो भने प्लस 2 ई। एन इलेक्ट्रोन झिकियो भने, एक इलेक्ट्रोन झिक्दाखेरि चार्ज आयो नि त 1 ई, दुई इलेक्ट्रोन झिक्यो भने 2 ई र एन इलेक्ट्रोन झिकियो भने NE, plus NE। That means कुन चार्ज आयो? इलेक्ट्रोनको लस गर्दाखेरि कुन चार्ज आउँछ? प्लस कि माइनस? पोजिटिभ। इलेक्ट्रोनको लस गर्दाखेरि यसमा पोजिटिभ चार्ज आउँछ बाबु। सिमिलरली इलेक्ट्रोनलाई बाहिरबाट यसमा हालौँ त। मानौ कि एक इलेक्ट्रोन मैले यसमा हालिदिएँ अनि चार्ज कति भयो? 101 ई। एक इलेक्ट्रोन म बाहिरबाट हालिदिएँ है, एक इलेक्ट्रोन मैले यसमा एड गरेँ, प्रोटोन त सेम हो, प्लस 100 ई। अनि नेट चार्ज कति आयो? माइनस 1 ई आयो आएन? अथवा एक इलेक्ट्रोन यसमा एड गर्दाखेरि चार्ज आउँछ माइनस 1 ई, दुई इलेक्ट्रोन एड गरियो भने माइनस 2 ई र एन इलेक्ट्रोन एड गरियो भने minus NE। That means charge formula के हो बाबु? चार्ज फर्मुला के हो? Plus minus NE. N को नाम के हो? Number of electron, number of electron loss or gain। Electron loss हुँदाखेरि कुन चार्ज क्रिएट हुन्छ? Plus charge. र इलेक्ट्रोन गेन हुँदाखेरि कुन चार्ज क्रिएट हुन्छ? Minus charge. कुरा बुझ्यो? चार्ज गर्ने तरिका यही हो, इलेक्ट्रोन झिक्ने अथवा हाल्ने। अब मलाई बोल, कुनै कन्डक्टरमा यदि मानौ कि सुरुमा यसमा 100 इलेक्ट्रोन छ, 100 प्रोटोन छ, न्युट्रल हो यो। अब यसमा ब्याट्री एप्लाई गर्नुहोस्। ब्याट्री एप्लाई गर्दाखेरि इलेक्ट्रोनको लस हुन्छ कि गेन हुन्छ बोल बाबु? करेन्ट चाहियो, करेन्ट मलाई यसमा करेन्ट चाहियो कि कन्डक्टरमा करेन्टको लागि त हामी बुझ्छौँ, ब्याट्री एप्लाई गर्नुपर्ने हुन्छ। अनि ब्याट्री एप्लाई गर्दाखेरि इलेक्ट्रोनको यसमा लस हुन्छ कि गेन हुन्छ बोल? पुरै रामायण पढिलियो त सानो सानो कुरा थाहा छैन। अब के हुन्छ? इलेक्ट्रोनको लस कि गेन त्यो बोल न मलाई। न लस हुन्छ न गेन हुन्छ। अरे ब्याट्रीले इलेक्ट्रोनलाई टिपेर बाहिर फाल्ने होइन नि त, अथवा एक्स्ट्रा इलेक्ट्रोन दिने होइन ब्याट्रीले। ब्याट्रीको काम एउटा मात्रै काम के हो के बाबु? पोटेन्सियल डिफरेन्स दिने। पोटेन्सियल डिफरेन्सको कारणले इलेक्ट्रिक फिल्ड यसमा डेभलप हुन्छ कन्डक्टरमा। ब्याट्रीले दिन्छ इलेक्ट्रिक फिल्ड र त्यो फिल्डले इलेक्ट्रोस्ट्याटिक फोर्स एप्लाई गर्छ केमा? इलेक्ट्रोनहरूमा, F equal to QE। अनि जति इलेक्ट्रोन छ त्यो सबै इलेक्ट्रोनको घाँटी समात्छ इलेक्ट्रोस्ट्याटिक फोर्सले। ब्याट्री बुझ्नु, ब्याट्रीले सबै इलेक्ट्रोनको घाँटी समातेर 100 इलेक्ट्रोन छ भने सबैको घाँटी समात्छ र घुमाउँछ सर्किटमा। इलेक्ट्रोनलाई न लस गर्छ न गेन गर्छ। उसले गर्छ के, यसको भएको इलेक्ट्रोनलाई सर्किटमा घुमाउँछ। इलेक्ट्रोनको लस र गेन केही हुँदैन। जति इलेक्ट्रोन छ 100, 200, 400, 1000, त्यो भएको इलेक्ट्रोनलाई सर्किटमा घुमाउँछ। त्यति काम हो ब्याट्रीको। That means इलेक्ट्रोनको न लस भयो न गेन भयो, मतलब चार्ज भएको भएन। भएन। इलेक्ट्रोनको लस र गेन नहुँदाखेरि चार्ज क्रिएट हुँदैन। त्यही कारण हामी डाइरेक्ट स्टेटमेन्ट के पढ्छौँ बाह्रमा? बाह्रमा हामी डाइरेक्ट स्टेटमेन्ट टिचरले भनिदिन्छ के current carrying conductor is called electrically neutral. मतलब नो करेन्ट त फ्लो हुन्छ कन्डक्टरमा, तर यो चार्ज भएको छैन। अबदेखि हामी डाइरेक्ट स्टेटमेन्टको याद गरौँ। A current carrying conductor is called electrically neutral. That means net charge remains zero. Net charge remains zero in conductor. अरे के भयो? Net charge remains zero. कन्डक्टरमा net charge remains zero. यो स्टेटमेन्ट बरु तपाईँहरू लेखिराख्नुहोस्। A current carrying conductor is called electrically neutral. That is consist net charge zero. Consist net charge zero. ल अब हेर, यसको चार्ज जिरो भयो, यसको चार्ज पनि जिरो भयो। That's why electrostatic force कति आयो? Q1 0, Q2 0, 0 into 0 divide by something है, equal to after that 0. That is between two current carrying conductor only magnetic force exists. एउटा पोइन्ट हामी लेखिहालौँ, between two current carrying conductors only magnetic force exists. Only magnetic force exists. Only magnetic force exists and electrostatic force is zero. Electrostatic force is zero. Electrostatic force is zero. Why zero? Since current carrying conductors are called electrically neutral. Since current carrying conductors are called electrically neutral. Electrically neutral. है, तपाईँ एनइबीमा पनि यो सोधियो भने यो कुराहरू लेखिराख्नु होला। अनि जाँचको पेपर चेक गर्ने मान्छे बुझ्छ, हो यो राम्रो विद्यार्थी हो, सब नलेज छ यसमा। ल अब इलेक्ट्रोस्ट्याटिक फोर्स कति हो त्यो अब हामी निकालौँ है, त्यो निकालौँ। ल यो सबै यहाँ नोट डाउन गरिसकियो। ओके, अर्को कुरा हेर, म अलिकति माथि फेरि गएँ, माथिको फिगरमा अलिकति माथि फेरि हेरौँ त। पक्का पक्का है। अब हेर, एउटा क्वेसन हामीले अझै के सोध्छ एक्जाममा, अर्को पेज गरौँ। अर्को क्वेसन के सोध्छ हेर, एउटा एमसिक्यू अझै सोध्छ कि एक्जाममा के सोध्छ हेर। एउटा इन्फानाइट वायर हो, यसमा करेन्ट हो I1, अर्को फानाइट वायर हो, करेन्ट हो I2, length हो यसको L। यो त लामो वायर हो, करेन्ट पनि फरक फरक छ, लेन्थ फरक छ, करेन्ट फरक छ। अनि सोध्छ कि इन्फानाइट वायरमा लाग्ने म्याग्नेटिक फोर्स हो F1, finite वायरमा लाग्ने म्याग्नेटिक फोर्स हो F2। Then के F1 by F2 को रेसियो कति हुन्छ? यो दुईटा फोर्सको रेसियो सोध्छ बाबु एक्जाममा।
करेन्ट फरक हो, लेन्थ फरक हो, अनि फोर्स कति हुन्छ? इक्वल। यो कुरा थाहा छ? रेसियो 1:1 हुन्छ है, रेसियो हुन्छ 1:1। 1:1 पनि भन्दा पनि बेस्ट आन्सर के भन्नु? -1:1। सबै कुरा फरक भए पनि आन्सर हुन्छ -1:1। किन हुन्छ? कोही स्टुडेन्ट यसलाई एक्सप्लेन गर्न सक्छ र? वायरको लेन्थ फरक हो, करेन्ट फरक हो भए पनि दुवै वायरमा लाग्ने म्याग्नेटिक फोर्स रेसियो हुन्छ -1:1। नै रिपल्सिभ एट्र्याक्टिभ भए पनि maybe current same direction, maybe current opposite direction, attractive repulsive जे भए पनि आन्सर हुन्छ -1:1। जस्तै र यहाँ हेर बाबु, यो पुरै फिजिक्समा हुन्छ, यो पुरै फिजिक्समा हुन्छ। के हुन्छ र? तिनवटा force, electrostatic force, gravitational force र म्याग्नेटिक फोर्स। यो तिनटै फोर्सको रेसियो हुन्छ -1:1। त विचार गर्नु त। जस्तै हामी के पढ्छौँ? इलेक्ट्रोस्ट्याटिक फोर्स, हामी तिनवटा फिल्ड पढ्छौँ न फिजिक्समा, इलेक्ट्रिक फिल्ड, ग्राभिटेसनल फिल्ड र म्याग्नेटिक फिल्ड, होइन? एकछिन। जस्तै हेर, हामीलाई इलेक्ट्रोस्ट्याटिकमा पनि यस्तो क्वेसन आउँछ कि दिन्छ कि दुईटा चार्ज दियो, एउटा चार्ज दियो +10 कुलम, अर्को चार्ज दियो +20 कुलम, दुईटा चार्ज हो बाबु। अनि यहाँ पनि सोध्छ कि यो चार्जमा फोर्स लाग्यो F1, यो चार्जमा फोर्स लाग्यो F2, फेरि रेसियो कति भन्ने? -1:1। रेसियो भन्ने फेरि -1:1। किन भयो -1:1? मेरा बोल त। हेर, कन्सेप्ट के हो कि यो इलेक्ट्रोस्ट्याटिक फोर्स हो, यो हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स, यो हो म्याग्नेटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स जुन हुन्छ यो र म्याग्नेटिक फोर्स र ग्राभिटेसनल फोर्स, तिनटै फोर्स के हो? एक्सन रियाक्सन हो। Action reaction, Newton third law of motion, action reactions are always equal and opposite. तर न्युटन्सले के भनेको, ठिक छ action reaction equal and opposite हुन्छ, तर एक्सन रियाक्सन हुन लागि के हुनु पर्यो? कोलिजन हुनु पर्यो बाबु, कोलिजन। यहाँ बोल त कसको कोलिजन हुनु? म त्यसलाई एक्सन रियाक्सन भनिदिएँ, यहाँ पनि एक्सन रियाक्सन भनिदिएँ, त कोलिजन कसको भयो? कसको कोलिजन भयो बोल त? एक्सन रियाक्सन हुनको लागि कोलिजन हुनुपर्ने हुन्छ। कसको कोलिजन हुन्छ यहाँ? अनि फिल्डको कोलिजन हुन्छ। इलेक्ट्रोस्ट्याटिक के अरे चार्जले कुन फिल्ड प्रड्युस गर्छ? रेस्ट चार्जले कुन फिल्ड प्रड्युस गर्छ बोल त? Electric field. Rest चार्जले प्रड्युस गर्छ इलेक्ट्रिक फिल्ड। यसले प्रड्युस गर्यो इलेक्ट्रिक फिल्ड, यसले पनि प्रड्युस गर्यो इलेक्ट्रिक फिल्ड। दुईटै फिल्डको कोलिजन हुन्छ बाबु यहाँ, दुईटै फिल्डको कोलिजन। यहाँ कोलिजन भन्ने वर्ड हामी युज गर्दैनौँ, यहाँ हामी के भन्ने, दुईटा फिल्डको मिलन हुन्छ। के हुन्छ? मिलन। जहाँ हुन्छ मिलन त्यहाँ एउटा नयाँ कुरा आउँछ, त्यो नयाँ कुराको नाम के हो? फोर्स। यहाँ मिलन पनि युज नगर्ने टर्म, यहाँ बेस्ट वर्ड के युज गर्छौँ हामी? इन्टरेक्सन। दुईटा इलेक्ट्रिक फिल्डको इन्टरेक्सन हुन्छ र यो दुईटा फिल्डको इन्टरेक्सनको कारणले एउटा चार्जमा एक्सन लाग्छ, अर्को चार्जमा रियाक्सन लाग्छ। Action reaction are equal and opposite, that's a minus sign. Minus sign represent that direction is equal and opposite. तपाईँ याद गर त, प्लस प्लसमा फोर्स के हुन्छ? एट्र्याक्टिभ कि रिपल्सिभ? रिपल्सिभ। प्लस प्लसमा फोर्स रिपल्सिभ आयो र प्लस माइनसमा फोर्स के आयो?
एट्र्याक्टिभ होइन? अनि के एट्र्याक्टिभ यो हेर, एउटा प्लस चार्ज दियो, अर्को माइनस चार्ज दियो, यसमा फोर्स आउँछ एट्र्याक्टिभ। अनि हेर्नु त, तपाईँ एउटा कुरामा भन्नु त, रिपल्सिभ फोर्स डाइरेक्सन सेम हो कि अपोजिट हो? अनि एट्र्याक्टिभ फोर्सको नाइ, राम्रोसँग हेर्नु न, एट्र्याक्टिभ फोर्स पनि अपोजिट हो बाबु। हेर न, F1 direction के अरे राइटतिर छ कि छैन र F2 direction लेफ्टतिर छ। को स्टुडेन्ट हो? रिमुभ गराऊ, यो स्टुडेन्टलाई रिमुभ गराऊ। ओके, ल, बदमासहरूको कमी छैन है यो संसारमा, लफन्दरहरूको कमी छैन नि त बाबु। ल ल हेर, अब यहाँ मैले कुरा के गर्दै थिएँ, रिपल्सिभ फोर्स पनि अपोजिट डाइरेक्सन हो, एट्र्याक्टिभ फोर्स पनि अपोजिट डाइरेक्सन हो बाबु। हेर है, यसमा पनि छ अपोजिट, यसमा पनि छ अपोजिट। यो कुरा याद गर्नु, दुइटै फोर्स हुन्छ अपोजिट डाइरेक्सन हुन्छ, वेदर रिपल्सिभ होस् कि एट्र्याक्टिभ होस्। अब अघि भन्नुभएको थियो नि त कि रिपल्सिभको कारणले नै, त्यस्तो होइन। एट्र्याक्टिभ भए पनि रिपल्सिभ भए पनि दुवै केसमा आन्सर हुन्छ -1:1। सेम कन्सेप्ट म्याग्नेटिकमा पनि हो। म्याग्नेटिकमा पनि त्यही कुरा हुन्छ कि यो दुईटा करेन्ट क्यारिङ कन्डक्टरले कुन फिल्ड प्रड्युस गर्छ बोल त? रेस्ट चार्जले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्यो, करेन्ट क्यारिङ कन्डक्टरले कुन फिल्ड प्रड्युस गर्छ, इलेक्ट्रिक कि म्याग्नेटिक कि बोथ? फिल्ड कुन फिल्ड, इलेक्ट्रिक कि म्याग्नेटिक कि बोथ? अरे दुइटै गर्यो फेरि दुईटा फोर्स आउँछ बाबु। अघि मैले इलेक्ट्रोस्ट्याटिक फोर्स जिरो हुन्छ भन्ने कुरा भनिसकियो। तपाईँ एउटा कुरा याद गर के इलेक्ट्रिक फिल्ड कसले प्रड्युस गर्छ? चार्जले। चार्जले प्रड्युस गर्छ electric field. Current carrying conductor is called electrically neutral. Neutral मतलब चार्ज जिरो। चार्ज जिरो हुँदाखेरि बाबु इलेक्ट्रिक फिल्ड आउँछ कि आउँदैन बोल त? आउँदैन नि त। यो त न्युट्रल मान्छे हो, चार्जै छैन यसमा। चार्ज नहुँदाखेरि इलेक्ट्रिक फिल्ड आउने चान्सै छैन। इलेक्ट्रिक फिल्ड आएको भए फेरि इलेक्ट्रोस्ट्याटिक फोर्स आउँथ्यो। फेरि एकदम बेसिक कुरा हो, याद गर है। सब्जेक्ट चाहिँ पढ्नको लागि त बेसिक नो एबिसिडी थाहा हुनुपर्छ। खालि डेरिभेसन गर्छ, कलेजमा बस्छ, टाइकोट लगाएर हिँडिदिन्छ, त्यसले हुँदैन बाबु। बेसिक कुराहरू याद गर। Current carrying conductor is called electrically neutral, that is consist net charge zero, that is it cannot produce electric field, but current carrying conductor only produce magnetic field. अनि बोल त यसको म्याग्नेटिक लाइन्स अफ फोर्स कस्तो हुन्छ? यो पढेको थियो हामी हिजो अस्ति। करेन्ट क्यारिङ कन्डक्टरको म्याग्नेटिक लाइन्स फोर्स कस्तो हुन्छ बोल? सर्कुलर कि प्याराबोलिक कि हाइपरबोलिक कि इलिप्टिकल? स्ट्रेट वायरको म्याग्नेटिक लाइन्स अफ फोर्स कस्तो हुन्छ? Circular. Very good. Straight वायरको magnetic lines force circular हुन्छ बाबु, यस्तो सर्कुलर। That mean यसले प्रड्युस गर्यो lines of force, magnetic lines of force. यसले पनि प्रड्युस गर्छ म्याग्नेटिक लाइन्स अफ फोर्स, र दुवै लाइन्स अफ फोर्स बिचमा इन्टरेक्सन भएको भएन? हेर्नु त यहाँ भयो।
दुईटै म्याग्नेटिक लाइन्स फोर्सको इन्टरेक्सन हुन कारणले एउटा वायरमा एक्सन लाग्छ, अर्को वायरमा के लाग्छ? Reaction. Action reaction are equal and opposite. ल, यो कुरा याद गर्ने हो। अब अर्को कुरा बुझ। अब हामी म्याग्निच्युड निकाल्दैछौँ है। अब फेरि हेर, magnitude of the magnetic force we are finding. I2, यो I1 भयो। ल, यो डिस्टेन्स आर हो। ल, पहिला हामी के गरौँ? सेकेन्ड वायरमा फोर्स निकालौँ। फाइनाइट वायरमा, सेकेन्ड वायरमा फोर्स निकालौँ। जति फोर्स आउँछ सेकेन्ड वायरमा, फर्स्ट वायरमा फोर्स सेम कि different? Same. F1 must be equal to F2. Okay, ल, we are finding magnetic force on second wire. Magnetic force on second wire. ल बोल त मलाई, सबभन्दा पहिला बोल त। अब सेकेन्ड वायरमा फोर्स निकाल्दाखेरि हामी फर्मुला के युज गर्छौँ? BIL sine theta. B कसको लिने? अर्काको, फर्स्टको बी, बाँकी सबै आफ्नो, बाँकी सबै आफ्नो, सब बाँकी सबै टूको, करेन्ट पनि टूको, लेन्थ पनि टूको, इन्टु साइन थिटा। ल, मलाई एउटा कुरा अझै बोलिदिनु त। यो हिजो पनि मैले एक्सप्लेन गरेको थियो। अर्काको बी यहाँ लियो, किन लियो अर्काको बी? अहिले मैले भर्खर के भनेको हो कि दुईटा बी को इन्टरेक्सन कारणले फोर्स लाग्छ। यसको बी र यसको बी को इन्टरेक्सन कारणले फोर्स लाग्छ बाबु। तर फर्मुलामा फेरि हामी एउटा बी मात्रै लिन्छौँ त, अर्काको बी लिन्छौँ। किन लिन्छ अर्काको बी? दुईटा फिल्डको इन्टरेक्सन कारणले फोर्स लाग्ने हो। तर पुरै फिजिक्समा फोर्स निकाल्दाखेरि हामी जहिले पनि अर्काको फिल्ड लिन्छौँ। इलेक्ट्रोस्ट्याटिक पनि अर्काकै फिल्ड लिन्छौँ हामी, यहाँ पनि अर्काको फिल्ड। हजुरले रिमुभ गरेको फेरि आयो क्या हो? त्यसलाई रिमुभ गरेको थियो, रिमुभ गरेको फेरि जोइन गर्न पाइँदैन, कसरी जोइन गर्यो? ओके, ल ल भएर यहाँ चाहिँ फिल्ड अर्का किन लिन्छौँ बाबु? ओके, ल भएर यहाँ यसको हामी यसको कारण के हो हेर बाबु, हामी के पढेको थियो कि हेर, कुनै वायरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ कता? वरिपरि। म्याग्नेटिक लाइन्स फोर्स हामी के हेऱ्यौँ बाबु, यसको सर्कुलर हुन्छ के, मतलब यसको आफ्नो फिल्ड आफ्नो एक्सिसमा कति हुन्छ बोल त? वायरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, सहयोग गर्छ, तर बाहिर बाहिर गर्छ। यसको आफ्नै एक्सिसमा म्याग्नेटिक फिल्ड कति? जिरो हुन्छ। यो पढेको थियौँ हामी है। वायरको आफ्नो एक्सिसमा बी जिरो हुन्छ बाबु। That means यो वायरमा, यो वायरको ठाउँमा आफ्नो बी जिरो हुन्छ। यहाँ बी त हुन्छ तर अर्काको बी हुन्छ यहाँ, because यो वायरमा मैले फोर्स निकाल्दैछु, यो ठाउँमा अर्काको बी हुन्छ। सिमिलरली यो वायरमा के हुन्छ? अर्काको बी हुन्छ, आफ्नो फिल्ड जिरो हुन्छ, तर यो बिचमा कसको बी हुन्छ बोल त? दुइटैको हुन्छ, दुइटैको बी निकाल्नु पर्छ यहाँ। तर एक्ज्याक्टली यो वायरको ठाउँमा आफ्नो बी जिरो, अर्काको बी। त्यही कारण हामी पुरै म्याग्नेटिकमा बी कसको लिन्छौँ? अर्काको, because आफ्नो बी आफ्नो एक्सिसमा जिरो हुन्छ। ओके, अब मलाई बोल, यो ठाउँमा जुन अर्काको बी, हजुर हो र?
Okay, very good. ल मलाई एउटा कुरा अझै मलाई भनिदिनु त, यो ठाउँमा अर्काको बी भयो तर कुन डाइरेक्सनमा हुन्छ बोल? यो ठाउँमा अर्काको बी भयो कुन डाइरेक्सनमा बोल? डाइरेक्सन भन्नु त एकचोटि। Very good, inward. कुन ल युज गर्ने? राइट ह्यान्ड कोब्रा ल। यस। ल हेर, यसको बी चाहियो मलाई, फर्स्ट वायरको बी चाहियो यो ठाउँमा आर डिस्टेन्समा। गर बाबु, थम्बलाई हाल्नु करेन्टको डाइरेक्सनमा, अनि यो पोइन्टमा बी चाहियो, यसलाई टोक्ने। कता बी गयो बोल त? भित्र भित्र। यसको बी यो ठाउँमा, यसलाई टोक्ने, बी जान्छ भित्र। भित्र मतलब के लेख्छ? क्रस कि डट? क्रस। ल अर्काको बी आयो, डाइरेक्सन कता गयो? भित्र। अनि फर्मुला के हुन्छ बोल त? अहिले मैले भर्खर हामी पढेको थियौँ कि इन्फानाइट वायरको फर्मुला के हो? Mu naught I by 2 pi r, mu naught I one by 2 pi r। अर्काको बी आइसक्यो, बाँकी आफै हाल, I two into L. ल थिटा कसको बिचको एङ्गल हो बोल त? दुईटा भेक्टरको बिचको एङ्गल बाबु। फर्मुला दुईटा भेक्टर के हो? बी र L. Good, that is theta हुन्छ एङ्गल बी र एल को बिचमा। ल बोल, थिटा कति आयो यहाँ? 90। Because न लेन्थको डाइरेक्सन कता हुन्छ? करेन्टतिर है। करेन्ट माथि त लेन्थ पनि माथि गयो, अनि लेन्थ माथि हो र बी कता गयो? भित्र होइन? यस, बी भित्र हो, लेन्थ माथि हो, बी भित्र हो, थिटा 90 आएका होइन? आयो, साइन 90 बराबर 1। यही हाम्रो फोर्स निस्कियो, mu naught 1 I two by 2 pi r into यो force on the second wire. तपाईँ कलेजमा यसलाई यसरी पढेको होला है, फोर्स पर युनिट लेन्थ भनेर पढेको होला, याद छ? यो एललाई तल झारिदिन्छु यहाँ। ल यो फोर्स निस्क्यो सेकेन्ड वायरमा, अनि बोल त बाबु, सेकेन्ड वायरमा फोर्स त निस्क्यो, म्याग्निट्युड निस्क्यो, डाइरेक्सन बोल त। डाइरेक्सन अब एप्लाई गर्नु, कुन ल एप्लाई गर्ने? लेफ्ट ह्यान्ड कि right hand? Left hand. FBI apply गर माथिबाट, FBI, Federal Bureau of Investigation. ल पहिला बी र आईलाई सेट गर्नु त, सबैले हात एकदम केयरफुल हेर। यो बिचको बी हो, यो आई हो, FBI। B कता हो? भित्र। ल ल, यो बिच औँलालाई भित्र गर्नु त, भित्र। करेन्ट कता हो? माथि। ल माथि गरौँ है, अपवार्ड। अनि फोर्स कता आयो? लेफ्टतिर आएका होइन? यस, सेकेन्ड वायरमा फोर्स हुन्छ लेफ्टतिर। ल सिमिलरली फर्स्ट वायरमा बोल बाबु, फर्स्ट वायरमा फोर्स कता? सेकेन्ड वायरमा लेफ्टतिर आयो भने फर्स्ट वायरमा कता आउँछ? लेफ्ट कि राइट? यस, अरे action reactions are always equal and opposite. यसमा फोर्स यता आयो भने यसमा फोर्स यता लाग्छ नि त, राइटतिर। Action reactions are always equal and opposite. That means यो दुवै फोर्स कस्तो आयो? एट्र्याक्टिभ कि रिपल्सिभ? एट्र्याक्टिभ। याद गर, यो एमसीक्यू को धेरै इम्पोर्टेन्ट क्वेसन छ, यो जहिले सोध्ने क्वेसन हो यो, कि दुईटा करेन्ट क्यारिङ यदि करेन्ट सेम डाइरेक्सनमा छ भने म्याग्नेटिक फोर्स एट्र्याक्टिभ हुन्छ है, र म्याग्निट्युड सेम हुन्छ। That means we got if currents in same direction, if currents in same direction, if wires carry currents, carry current In same direction, magnetic force is attractive. Magnetic force is attractive in nature. Attractive in nature and magnitude must be equal. That means F1 must be equal to F2. Their magnitude must be same. Mu naught I1 I2 by 2 pi r into L. Magnitude must be same. तपाईँ प्लस टूमा यसलाई यस्तो पढेको होला, F1 equal to F2 equal to something FM मान्छ यसलाई, म्याग्नेटिक फोर्स। तपाईँ कलेजमा यसलाई यस्तो पढेको होला, यो लेन्थलाई तल झारिदिउँ, magnetic force per unit length equal to mu naught I1 I2 by 2 pi r. Force per unit length भनेर तपाईँ कलेजमा पढेको होला। ल, यदि सारिसक्यो। ओके, सिमिलरली अझै हामीलाई क्वेसनमा सोध्छ कि यदि वायर्सको करेन्ट यदि अपोजिट डाइरेक्सनमा छ भने, केस टू, यदि wires carry current in opposite direction, एउटा करेन्ट माथि हो, अर्को करेन्ट तल हो, करेन्ट यदि अपोजिट डाइरेक्सनमा छ भने तपाईँ हेर्न सक्नुहुन्छ है, यहाँ फोर्स रिपल्सिभ हुन्छ बाबु। जस्तै हेर, फर्मुला त सेम हो। तपाईँ नभए यसलाई यसो हेरिहालौँ पहिला। यो सेकेन्ड वायरमा फेरि हामी बी निकाल्ने, बी कसको लिने हो? फर्स्टको वायर, फर्स्ट वायरको बी कता गयो बोल त? यो ठाउँमा बी लिने अर्काको, फर्स्टको बी कता हो डाइरेक्सन? भित्र, कोब्रा ल। यस, बी गयो इनवर्ड क्रस। अब फोर्स डाइरेक्सनमा हेर्नु त, एप्लाई गर एफबिआई, एफबिआई बिचको बी हो बाबु। ल सबैजना एप्लाई गर, हातले घुमाउ त, बी गयो भित्र, करेन्ट कता हो? माथि कहाँ, तल होइन, करेन्ट तल हो। यो तल लास्ट फिङ्गरलाई तल गर्नु त, यो करेन्ट है, हेर करेन्ट है नानी, हेर यो करेन्ट हो, बी भित्र हो, करेन्ट तल हो, फोर्स कता राइटतिर गयो गएन? यो फोर्स हो, F2 गयो राइटतिर, यसमा राइटतिर गयो भने यसमा फोर्स कता आउँछ फर्स्ट वायरमा बोल त? सेकेन्ड वायरमा फोर्स राइट गयो भने फर्स्ट वायरमा फोर्स कता? लेफ्टतिर। Action reaction are always equal and opposite. कहाँबाट आउँछ यो शैतानहरू? ओके, that means यो दुवै फोर्स के आयो? रिपल्सिभ आयो कि एट्र्याक्टिभ आयो बोल त? दुवै फोर्स रिपल्सिभ आयो कि एट्र्याक्टिभ आयो? Repulsive. That means currents are in opposite direction, force is repulsive. Are in opposite direction, magnetic force is repulsive. Magnetic force is repulsive. तपाईँ यदि इन्ट्रेन्सको यदि क्वेसन पेपर हेऱ्यो भने बाबु, यो दुईटा क्वेसन के same direction opposite direction attractive repulsive force, यो दसौँ चोटि सोधेको छ। यो क्वेसन धेरै सोधिएको क्वेसन हो। यो क्वेसन भयो। अर्को कुरा के अरे, दुईटा करेन्ट क्यारिङ कन्डक्टरको बिचमा कुन फोर्स लाग्छ, electrostatic or magnetic or both? यो क्वेसन पनि धेरैचोटि सोधेको हो है।
र तपाईँको यो बोर्ड इक्जाममा यो बेस्ट एकचोटि यो कमन इन्ट्रान्समा, यो लास्ट इयरको लास्ट इयर कमन इन्ट्रान्समा एउटा न्युमेरिकल सोधेको थियो, एकदम सिम्पल न्युमेरिकल, खालि फर्मुला बेस्ड। I1 दियो, I2 दियो, एल दियो, डिस्टेन्स are सब दियो र फोर्स सोधेको थियो। फोर्स त फर्मुला सेमै हुन्छ, फर्मुला सेम हो। यसमा mu naught I1 I2 2 pi R into L है। That means हामी तिनवटा कुरा खालि याद गरौँ, कन्क्लुजन याद गरौँ यसको कि दुईटा करेन्ट क्यारिङ कन्डक्टरको बिचमा ओन्ली म्याग्नेटिक फोर्स लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स जिरो हुन्छ, because current carrying conductors are called electrically neutral, that consist no charge, net charge zero. यसको चार्ज पनि जिरो, यसको चार्ज पनि जिरो, इलेक्ट्रोस्ट्याटिक फोर्स जिरो। एउटा कुरा यो याद गरियो। अर्को कुरा के याद गरियो हामी कि करेन्ट क्यारिङ कन्डक्टरले खालि इलेक्ट्रिक म्याग्नेटिक फिल्ड मात्रै प्रड्युस गर्छ। Current carrying conductor only produce magnetic field है, only produce magnetic field, it cannot produce electric field because current carrying conductors are electrically neutral, because no charge, no electric field it can produce. अर्को कुरा हामी के बुझ्यो कि दुईटा वायरमा म्याग्नेटिक फोर्स किन लाग्यो, म्याग्नेटिक फोर्स लाग्ने कारण के हो? इन्टरेक्सन कारणले। दुईटाको म्याग्नेटिक फिल्ड, यसको म्याग्नेटिक फिल्ड, यसको म्याग्नेटिक फिल्ड इन्टरेक्ट गर्छ। यो दुईटा फिल्डको इन्टरेक्सन कारणले एउटामा एक्सन लाग्छ, अर्कोमा रियाक्सन लाग्छ। Action reactions are always equal and opposite. That means current same direction छ भने म्याग्नेटिक फोर्स एट्र्याक्टिभ हुन्छ, एट्र्याक्टिभमा पनि यो अपोजिटै डाइरेक्सन हो। ओके, अर्को हामी बुझियो करेन्ट अपोजिट डाइरेक्सनमा छ भने म्याग्नेटिक फोर्स के हुन्छ? रिपल्सिभ। रिपल्सिभ पनि अपोजिटै डाइरेक्सन हो, एट्र्याक्टिभ पनि अपोजिट, रिपल्सिभ पनि अपोजिट है। र दुइटै केसमा फर्मुला सेम हो, mu naught I1 I2 by 2 pi R into L है। यति कुरा हामीलाई बुझ्नु पर्छ अनि यो टपिक हाम्रो सकिन्छ, फोर्स बिट्विन टु वायर्स। कुरा बुझ्यौ? ल आजको टाइम पनि हाम्रो भ्यायो, भोलि फेरि हामी हेरौँ है। ल डेली क्लास डेली भइरहन्छ बाबु। अब सन्डे हेरौँ ल अब हामी, ए के अरे सरी आज कुन हो? ए भोलि फ्राइडे होइन भोलि? ल भोलि पनि क्लास छ, डेली क्लास हुन्छ। यो भिडियोलाई, यो क्लासलाई आफ्नो साथीलाई पनि अलिकति यो सेयर गर्नु होला है। ल फेरि यो म्याग्नेटिकमा अहिले कन्टिन्यू हुन्छ, जस्तै कि अहिले हामी पढ्यो दुईटा वायरको बिचमा, अब हामी पढ्छौँ कि अब हामी यस्तो पढ्छौँ, यो भोलि पढ्ने है हामी, मतलब वायर र लुपको बिचको फोर्स। ल यति गरौँ है आज। हजुर नानी यस्तो हुन्छ कि हेर एक्सन रियाक्सन त जेनरली यस्तो हुन्छ कि जस्तै कि दुईटा भनिन्छ कि दुईटा बडी यस्तो कोलाइड भयो, दुईटा बडी कोलाइड हुँदाखेरि अनि भन्छ न हामी एउटा बडीमा एक्सन लाग्छ, अर्को बडीमा के लाग्छ? रियाक्सन। तर यहाँ कसको कोलिजन हो हेर त, जस्तै किन हो तपाईँ यसो यो इक्जाम्पल लिनु न, एउटा अर्थ हो, एउटा बडीलाई ड्रप गर्यो बाबु है, अर्थ एउटा बडीलाई हामी यस्तो ड्रप गर्यौँ अनि के यसमा फोर्स लाग्छ, ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स केमा लाग्छ? बडीमा लाग्छ, यो बलमा लाग्छ कि अर्थमा लाग्छ कि दुवैमा लाग्छ? बोल त। दुवैमा लाग्छ। Action reaction must be in pair. यसमा पनि लाग्छ, अर्थमा पनि लाग्छ, र कति लाग्छ? Equal and opposite. यो नभन्नु कि अर्थ धेरै ठुलो छ धेरै फोर्स लाग्छ, त्यस्तो हुँदैन। इक्वल एन्ड अपोजिट फोर्स लाग्छ बाबु। यदि यो बडीमा तल लाग्यो भने यो बडीमा अर्थमा माथि लाग्छ। र यहाँ पनि आन्सर के हो? F1। के भयो, क्या हो गया? मैले के थिच्दियो?
हो। ल आयो त, ल ए यहाँ रहेछ नि त। ए अँ हो ल। अब हेर, यहाँ पनि के भयो, यहाँ पनि के ग्राभिटेसनल फोर्स यो बडीमा F1 लाग्यो, यो बडीमा F2 लाग्यो। भयो, यो कहाँबाट यो आज फर्स्ट टाइम यो बदमासको कहाँबाट एपियर भयो हो यिनीहरू? ओके, ल अब हेर, यो दुइटामा फोर्स F1 -1 1 लाग्छ। तर अब हेर, यो एक्सन रियाक्सन हो, तर बोल त अब नानी, यो भनेको यो कसरी भयो, कलिजन कहाँ भयो यहाँ, कहाँ कलिजन कसको भएको छ यहाँ बोल त? एक्सन रियाक्सन हुँदाखेरि कलिजन हुनुपर्छ, कसको कलिजन भयो यहाँ? दुईटा कसको? नै नै, कलिजन त पछि हुन्छ बाबु, बडी त यहाँ अर्थमा झर्छ पछि, तर फोर्स त्योभन्दा पहिला लागिहाल्छ। त फोर्स त्योभन्दा पहिला लाग्छ, झर्नुभन्दा पहिला फोर्स लाग्छ। फिल्डको कलिजन भन न, फिल्डको कलिजन हुन्छ यहाँ। जेनरल लाइफमा दुईटा बडी यस्तो कोलाइड हुन्छ, तर यहाँ के हुन्छ, फिल्डहरूको कलिजन हुन्छ। हेर, अर्थले प्रोड्युस गर्छ ग्राभिटेसनल फिल्ड, र हामीलाई थाहा छ कि संसारको सबै बडी, त्यो सानो बडी होस् कि ठुलो बडी होस्, हामी पनि प्रड्युस गर्छौँ ग्राभिटेसनल फिल्ड। यसले पनि प्रड्युस गर्छ अब ग्राभिटेसनल फिल्ड। यो बलले पनि ग्राभिटेसनल फिल्ड प्रड्युस गर्छ, बडीले पनि ग्राभिटेसनल फिल्ड प्रड्युस गर्छ। यो फिल्डको कलिजन हुन्छ है। जस्तै कि हामी हो अर्थको रिस्पेक्टमा बडीको फिल्ड सानो हुन्छ, तर हुन्छ। फिल्ड नभए नहुँदाखेरि फोर्सै लाग्दैन तल, सानो होस् ठुलो होस् केही फरक पर्दैन। जस्तै कि एउटा मस्किटो गएर कारमा ठोकिदियो, कारलाई कोलाइड गरिदियो, मस्किटोमा फोर्स लाग्छ लाग्दैन? लाग्छ, सानो छ होस् तर कलिजन त भयो। त्यस्तै कुरा हो यहाँ, सानो फिल्ड भए पनि यो ठुलो फिल्ड छ, सानो फिल्ड छ, ठिक छ, तर दुईटा फिल्डको कोलिजन हुन्छ यहाँ। यो दुईटा फिल्डको ग्राभिटेसनल फिल्डको कोलिजन कारणले एउटा एक्सन लाग्छ, अर्कोमा reaction, action reaction are equal and opposite. एउटा कुरा चाहिँ बुझिराख्नुहोस्, एक्सन रियाक्सन जहिले पनि लाइक फिल्डमा हुन्छ बाबु, gravitational gravitational, electric electric, magnetic magnetic. Unlike फिल्डमा के अरे इन्टरेक्सन हुँदैन, अनलाइक फिल्डको कोलिजन हुँदैन। इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डमा कोलिजन भयो भने कुनै फोर्स लाग्दैन, याद गर। लाइक फिल्ड चाहियो है। जस्तै म्याग्नेटिक फिल्डको रिजनमा कुनै एउटा रेस्ट चार्ज हालिदियो भने बोल त्यहाँ कुन फोर्स लाग्छ यसमा, इलेक्ट्रोस्ट्याटिक कि म्याग्नेटिक कि बोथ? कुनै पनि फोर्स लाग्दैन, because rest चार्जले प्रड्युस गर्ने इलेक्ट्रिक फिल्ड हो र एक्सटर्नल फिल्ड म्याग्नेटिक हो। इलेक्ट्रिक र म्याग्नेटिकमा कोलिजनै हुँदैन, इन्टरेक्सनै हुँदैन, नो फोर्स एक्सपिरियन्स। दुईटा लाइक फिल्ड चाहिन्छ बाबु। यसको किन, यसको अब धेरै ठुलो कहानी छ, तर हामी कन्क्लुजन यही याद गर, दुईटा लाइक फिल्डको इन्टरेक्सन हुनुपर्छ, electric electric, magnetic magnetic, gravitational gravitational. Unlike फिल्डको इन्टरेक्सन कारणले कुनै फोर्स आउँदैन है। ल, आज कार्यक्रम यति गरौँ, नेक्स्ट हामी भेटौँला। Good night.